नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम प्रतिभाको खोजीमा। सधैँ चाहिँ नेपालका विभिन्न क्षेत्रमा रहनुहुने प्रतिभाहरूको प्रतिभालाई प्रस्फुटन गराउने कार्यक्रम प्रतिभाको खोजीमा आज हामीले पाल्पा जिल्ला रामपुर नगरपालिका वार्ड नम्बर 5 बस्नुहुने तुलसी भट्टराईसँगको अन्तर्वार्तालाई यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। यसभन्दा अगाडि उहाँसँगको छोटो साक्षात्कारलाई धेरै दर्शक तथा श्रोतावृन्दहरूले मन पराइदिनु भएको हुनाले आज फेरि हामीले उहाँको सानो प्रतिभालाई आज प्रस्फुटन गर्न गइरहेका छौँ। म ढिला नगरिकन कार्यक्रममा तुलसी भट्टराईजीलाई चाहिँ स्वागत गर्न गइरहेको छु। तुलसीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अनि तुलसीजी, के गरिराख्नु भएको छ आजभोलि?
त्यस्तो खासै त केही गरेको छैन सर। अब म एक शिक्षिका भएको हिसाबले हाम्रो अनलाइन क्लास पनि चलिरहेछ। यसो फुर्सदको समयमा गीत सङ्गीतमा चासो राख्ने हुनाले गीत सङ्गीत यसो कोर्ने प्रयास मात्रै गरिरहेको छु।
हजुर, यो लकडाउनको समयलाई कसरी सदुपयोग गर्नुभएको छ त?
लकडाउनको समय पनि लामै भयो सर लकडाउन। अब यसो फुर्सदको समय हुँदा बच्चा बच्ची छन्, अब तिनीहरूको स्याहार सुसार गर्नु पर्यो। फुर्सदको समयमा यसो गीत सङ्गीत कोर्ने, त्यसैमा रमाइरहेको छु सर अहिले।
योभन्दा अगाडिको हजुरको प्रस्तुतिलाई धेरै दर्शक श्रोतावृन्दहरूले मन पराइदिनु भयो, त्यसलाई के भन्न चाहनुहुन्छ?
अब आउने दिनहरूमा पनि अझै मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु सर।
हुन्छ, आज हामी तपाईँसँग धेरै कुरा भन्दा पनि तपाईँको प्रतिभालाई दर्शक श्रोतामा चाहिँ राख्न गइरहेका छौँ। छोटो एउटा गीत गुनगुनाइदिनुहुन्छ कि?
त्यस्तो म आफै लेखेको त त्यस्तो तयारी गरेको छैन सर। अब पुराना गीतहरू गायककारहरूले गाउनुभएको यसो प्रयास गर्छु है त।
हुन्छ।
यही धरतीमा तिमी छौ मै छु नि, कस्तो दिनमा जन्मेको रहेछु नि, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
धन्यवाद छ, मिठो गीत गुनगुनाइदिनु भयो।
हजुर।
अब यसपछि पनि हामी तपाईँका आज धेरै प्रतिभाहरू दर्शक श्रोतामाझ राख्न गइरहेका छौँ। के छ अरू केही तपाईँको विशेष आफ्नै रचनामा रहेका कुनै गीतहरू छन् कि?
त्यस्तो आफ्नै रचनामा रहेका गीतहरू त छैनन् सर। यो तिज नजिकिँदो क्रममा छ। अब तिज विशेष चाहिँ मैले यो समाजको यथार्थ चित्रण गर्न खोजिरहेको छु। समाजमा दिनदहाडै चेलीहरू बलात्कार, हत्या, हिंसा, अपहरणमा परेका कुराहरू समाजको यथार्थ चित्रण चाहिँ गीत मार्फत उतार्न कोसिस गरेको छु सर अहिले।
भनेपछि हजुरको आफ्नै रचनामा?
हजुर, मेरो आफ्नै रचनामा। अब हजुरहरूले हिजो बेलुका चाहिँ आउँदैछौँ भन्नुभयो, हजुरहरूलाई त अब प्रतिभा देखाउनु पर्यो भनेर यसो लेख्ने कोसिस हिजो साँझ मात्रै गरेको, यसो खेसरा तयार पारेको छु सर।
हुन्छ, त्यो प्रस्तुत गर्नको लागि हजुरलाई हामी अनुरोध गर्दछौँ।
हस् सर। कोही नारी सौता बन्न, कोही नारी सौता बन्न अर्कोसँग गइरहेछन्, हाम्रो समाजमा अर्कोसँग गइरहेछन्। यस्तै नारीहरूले गर्दा, यस्तै नारीहरूले गर्दा विकृति भइरहेछन्, हाम्रो समाजमा विकृति भइरहेछन्। नारी नारी एउटै हो नि, नारी नारी एउटै हो नि, किन हो फरक बुझौँ सबैले, किन हो फरक। यही नारीले बनाउँछन् घरलाई, यही नारीले बनाउँछन् घरलाई स्वर्ग र नरक, बुझौँ सबैले स्वर्ग र नरक। बुद्धका ती उपदेश, बुद्धका ती उपदेश छैनन् नि कहाँ गए, खोजौँ सबैले छैनन् नि कहाँ गए। यो सृष्टि क्यारी चल्छ, यो सृष्टि क्यारी चल्छ, नारी नै नभए, बुझौँ सबैले नारी नै नभए।
हिंसा गरी लुक्या छन्, हत्या हिंसा गरी लुक्या छन्, समाजमा अपराधी खोजौँ सबैले, समाजमा अपराधी। कटघरामा ल्याउनु पर्छ, कटघरामा उभ्याउनु पर्छ, तिनलाई समाती खोजौँ सबैले, तिनलाई समाती। कहानी कसले भुलेको छ र, कहानी कसले भुलेको छ र, निर्मला पन्तको खोजौँ सबैले, निर्मला पन्तको। सुजिता र सविताको, सुजिता र सविताको कसरी अन्त्य भो खोजौँ सबैले, कसरी अन्त्य भो। छोरी पाउँछेस् भनेपछि, छोरी पाउँछेस् भनेपछि गर्भमै मारेर दिदी बहिनी हो, गर्भमै मारेर। बोरामा हाली फालिदिन्छन्, बोरामा हाली फालिदिन्छन्, पोको पारेर दिदी बहिनी हो, पोको पारेर। कहाँ गयो कानुन आज, कहाँ गयो कानुन आज, कहाँ लुक्यो सरकार हाम्रो देशमा, कहाँ लुक्यो सरकार। उठौँ अब सबैजना, उठौँ अब सबैजना, बोकेर तरबार हाम्रो देशमा, बोकेर तरबार। यति कुरा उठाएको छु, यति कुरा उठाएको छु, साथ दिनुहोस् आवाजमा, हामी सबैले साथ दिनुहोस् आवाजमा। हत्या हिंसा जस्ता घटना, हत्या हिंसा जस्ता घटना नघटोस् समाजमा, हाम्रो समाजमा नघटोस् समाजमा। समाजका कुरीति हटाई, समाजका कुरीति हटाई, उज्यालो छर्नलाई हाम्रो समाजमा, उज्यालो छर्नलाई। अकालमा कसैले पनि, अकालमा कसैले पनि नपरोस् मर्नलाई हाम्रो समाजमा, नपरोस् मर्नलाई। यति भन्दै बिदा माग्छु, यति भन्दै बिदा माग्छु, अहिलेको बसाइलाई दिदी बहिनी हो, अहिलेको बसाइलाई। सुस्मिता र सविता जस्तै, सुस्मिता र सविता जस्तै नपरोस् कसैलाई दिदी बहिनी हो, नपरोस् कसैलाई, नपरोस् कसैलाई दिदी बहिनी हो, नपरोस् कसैलाई। यति हो सर।
धन्यवाद। नारीहरूको पीर व्यथा वेदनालाई चाहिँ आफ्नो तीजको गीतमा समेट्नु भएकोमा हजुरलाई फेरि पनि धन्यवाद छ।
धन्यवाद सर हजुरलाई पनि।
आउँदा दिनहरूमा अझै यस्तै मिठा मिठा प्रस्तुतिहरू तपाईँका सुन्न पाइनेछ भन्ने अपेक्षा आम दर्शकहरूको पनि रहने नै छ। आजको बसाइलाई हामी यो तपाईँको तीज विशेष तीजको नारीहरूको जुन वेदना को कोसेलीसँगै आजको बसाइलाई अन्त्य गर्न गइरहेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले समाजको, अब हाम्रो समाजमा घटेका घटनाहरूको यथार्थ चित्रण उतार्ने कोसिस गरेको छु। सबैले साथ दिनुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सर।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्, नमस्कार।